स्वागत छ। तपाईहरुले भुन्टी 310 एपिसोड हेरिसक्नु भयो होला, यत्रो बेर भइसक्यो, पक्का पनि हेरिसक्नु भयो होला। तपाईहरुलाई के कस्तो लाग्यो? भूमिकाको बिहेपछिको जिन्दगी कस्तो होला, सुखमय होला या भुन्टीलाई जस्तो दुःख दिएकी थिए नि कि त्यस्तै होला जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। अर्को भाग हेर्न, त्यसपछि के हुन्छ भनेर हेर्नको लागि त अर्को भाग त कुर्नै पर्यो, त्यसको लागि एक हप्ता पनि कुर्नै पर्यो। अनि भुन्टीले चाहिँ त्यो घर छोडेर गइसकेपछि चाहिँ के होला तिनको हालत चाहिँ, अब भूपेन्द्रको हालत कस्तो होला, भूपेन्द्रको प्रेमीले चाहिँ हेर्लिन् कि नहेर्लिन्, त्यो सबै हेर्नको लागि त अर्को भाग हुने होला। अहिलेको भाग तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै जानकारी दिनु होला। अनि भुन्टी सिरियल तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। भुन्टीले चाहिँ जसको जति राम्रो गर्छु भने पनि नराम्रो लास्टमा कहानी नै छ नि, जसको जति राम्रो गरे पनि लास्टमा गएर एकदम नराम्रो भइन्छ, आफू नै नराम्रो भइन्छ भने चाहिँ भुन्टीको जिन्दगीमा पनि त्यही नै बितिरहेको छ। तपाईँहरूलाई के लाग्छ, अब भुन्टीको जिन्दगीमा सुख आउँछ या फेरि त्यही भूपेन्द्रसँग फर्केर जान्छन्? तपाईँहरूलाई के लाग्छ, जस्तो लाग्छ त्यही प्रतिक्रिया दिनुहोला। अनि भूपेन्द्रको जेठाजुलाई चाहिँ त्यो श्रेयाले र त्यो भूपेन्द्रकी प्रेमीले गरेको व्यवहार थाहा होला कि नहोला, भुन्टीले बताउलिन् कि नबताउलिन्, के होला, बताउँछिन् होला कि नै बताउनिन् होला कि नै, मलाई पनि बताउनु त बताउँछ जस्तो लाग्छ। किनकि त्यो घरबाट भुन्टी छोडेर गइन् नि, त्यो घरै भुन्टी छोडेर गएपछि त अनि पक्का पनि त्यसको दाइलाई त थाहा हुन्छ, आएपछि गाउँबाट आएपछि त पक्का पनि सोध्छ। त्यही भएर यो भाग हेरिसक्नुभयो भने अर्को भागको लागि चाहिँ अर्को हप्ता कुर्नुपर्छ, पुरा 7 दिन। त्यसको लागि चाहिँ तयारी भएर बस्नु होला। अहिलेलाई चाहिँ बाई।